लभ मात्र परोस् न, सास पनि उहीसँग सोधेर मात्र फेर्छु। बोर्डमा लेखिएको थियो, यहाँ विवाहको सबै सामान पाइन्छ। मैले गएर केटी देखाउनुहोस् भनेको, झन्नै मारेन। तँ जस्तो हजार पाउँछु रे, ब्रान्ड हुँ, शाखा त भइहाल्छ नि। हामी जस्तो सोझो संस्कारी 64 लक्षणयुक्त केटालाई दाइ भनेपछि धोका नपाएर के अवार्ड पाउँछौ त? ओठ निचोर्दा दुध आउँछ, अझ I have boyfriend रे।
के? के बोले भाइ? के बोले? के बोले? के छ थाहा?
कसले हल्ला चलाएछ फेरि, मेरो र रेखा थापाको लभ परेछ भनेर। आमा रुँदैछिन्, बुहारी कि सम्धिनी भन्ने भनेर। खासै ठुलो गुन्डा त होइन, तर पनि मलाई सबै केटीले दादा भन्छन्।
Oh my God! Wow!
आज नि गर्लफ्रेन्ड बोलिन, हिजो नि बोलिन। हुन पनि हो, अर्काको गर्लफ्रेन्ड किन बोल्थे र? भाउ नि त्यही केटीले खान्छे जसलाई मेरा पाँचजना साथीले जीवनसाथी बनाउन ठिक छैन भनेर छोडेका थिए। अर्काको गर्लफ्रेन्डलाई माया गर्नु र भाँडाको घर सजाउनु उस्ता उस्तै हो साथी, अधिकार अर्काकै हुन्छ। बिहे गर्छु भनेर हात माग्न त गएको हो नि, उसको बुढोले दिएन त।
मैं पागल हूँ, मैं पागल हूँ।
सुन केटी हो, मलाई अब तिमीहरूको आवश्यक छैन, किनकि म खाना बनाउन सिकिसकेँ।
Oh my God!
आफ्नो गर्लफ्रेन्ड र बुढी जोगाऊ है केटा हो, अब म गर्लफ्रेन्ड बनाउने मुडमा छु।
के? के बोले भाइ? के बोले? के बोले?
बिहेको सबै सपिङ किनमेल चाँजो पाँजो मिल्यो, अब दुलही खोज्न मात्र बाँकी छ। मायामा मान्छे पागल हुन्छ रे, हामी त लाटो भएको छौँ, न ऊ बोल्छ न म बोल्छु। यो मङ्सिरमा त बिहे नगरी छोड्दिन भनेकै 4 वर्ष भएछ।
तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।